त्यो कुरो साँच्ची नै हो, माधव नेपाल पनि पशुपति दर्शन गर्न पुगेका हुन्।
अब गएको हुनु उनी होइन, उनलाई त उनले आफ्नो आमा मर्दाखेरि पनि क्रिया नबसेको मान्छे हुन्। यो धर्मप्रति चाहिँ नि उनले चाहिँ नि मतलब त्यति लगाउ छैन, उनी पुरै नास्तिक हुन्। माधव कुमार नेपालले चाहिँ पशुपति दर्शन त्यो नौलो कुरो होइन, बाहुनकै छोरा हो नि तिनी पनि। हिजो त्यो बाहुनको छोरालाई मतलब के भने विधिवत उसको बाउले व्रत पनि गराएको नि हो, तिनीहरूले त जनाइ चुडाले टुपी राखेनन् होइन, कार्य गरेनन्, धर्म कार्य गरेनन् र कम्युनिस्ट भए, विधर्मी भए, तर ऊ त आफू फर्किन त सक्छ नि त आफ्नो जातमा।
अनि कतै यस्तो पो हो कि
नेपालमा चाहिँ धेरै कम्युनिस्टहरू चाहिँ धार्मिक छन्, फेरि टिका पनि लगाउँछन्, दसैँको टिका पनि लगाउँछन्। केपी ओलीले देखाइदिए, रुद्राभिषेक गरेर देखाइदिए, दीप प्रज्वलन भयो, लाखबत्ती बालियो। त अब यिनले चाहिँ त्यसो गरेनन्, यिनले चाहिँ चुपचाप अघिल्लो दिन गएर एउटा टिकट काटेछन् 1100को त्यो रुद्राभिषेकको लागि, र अनि त्यसपछि थाहा नदिकन उनले चाहिँ मतलब के भने 4जना जति गएछन् र पूजाआजा गरे दक्षिण ढोकाबाट, कसैलाई नभनिकन आएर केपी शर्मा ओली पनि गएर भगवान् पशुपतिनाथकै दर्शन गर्नु पर्ने, टाउको ठोक्नु पर्ने, माधव कुमार नेपाल पनि गएर चाहिँ पशुपति टाउको ठोक्यो।
नेपाल
अब प्रचण्ड बाँकी छ।
जालान त अब प्रचण्ड।
प्रचण्डले भैँसी पूजा गर्ने मान्छेले नजाने भन्ने कुरै छैन। यिनीहरू अवसरवादीहरू, यी कम्युनिस्ट भनेका अवसरवादी हुन्, यिनले जहाँ जे पनि गर्न सक्छन्, यी भोलि राजाका जान पनि सक्छन्।
दर्शकबिन नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज फेरि पनि विश्लेषक तथा भ्रष्टाचार विरोधी अभियन्ता साहित्यकार भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम बेस।
हिजो यहाँको सामाजिक सञ्जालमा फेसबुक स्ट्याटसमा चाहिँ केपी ओली पश्चात माधव नेपाल फेरि पशुपतिको दर्शनमा पुगेका छन् भनेर लेख्नु भएको थियो। यो कुरा निकै सनसनीपूर्ण पनि भयो, किनभने माधव नेपाल एक हिसाबले आस्तिकको रूपमा पनि आफूलाई प्रस्तुत गर्दछन् होइन, कम्युनिस्ट पनि हुन्। त्यो कुरो साँच्ची नै हो, माधव नेपाल पनि पशुपति दर्शन गर्न पुगेका हुन्। अब यहाँले भनिसके पश्चात त्यो अथेन्टिक हुनु पनि पर्छ भन्ने हामीले तर्क राखेर यहाँ दौडेर आएका छौँ। के भन्नुहुन्छ?
अब गएको हुनु उनी होइन, अब उनलाई त उनले आफ्नो आमा मर्दाखेरि पनि क्रिया नबसेको मान्छे हुन्। यो धर्मप्रति चाहिँ नि उनले चाहिँ नि मतलब त्यति लगाउ छैन, उनी पुरै नास्तिक हुन्। र त्यसमा पनि अब यो क्रिस्चियनसँग अलिकति नजिक भएर उहाँले मतलब के यो कोरियन क्रिस्चियनहरूसँग होली वाइनको कार्य पनि तिनले गराए र केपी शर्मा ओलीलाई सबै इन्भल्भ गराए भनौँ न यो होली वाइनमा। त त्यसैले यिनी पूर्ण रूपले क्रिस्चियन कम्युनिटीसँग सम्बन्ध भएको व्यक्ति हुन् र क्रिस्चियन कम्युनिटीकै आधारमा विश्वको धेरै मतलब क्रिस्चियन मतलब चाहिँ नि ठाउँमा स्थानमा यिनले निरीक्षण पनि गरिसके अथवा भिजिट पनि गरिसके, सेमिनारमा भाग लिएका त्यो चाहिँ नि हो देखियो।
सेमिनारहरूमा भाग लिएका विभिन्न देशहरूमा घुमेको पनि हामीले देख्यौँ।
तर मतलब के भने उनी मतलब यति नास्तिक थिए कि हामीलाई अचम्मै लाग्यो कि उहाँले किन जानुभयो, कसरी जानुभयो, के कारणले जानुभयो भन्ने कुरा हामी पनि खोजी गरिरहेका छौँ। उहाँले फेरि मतलब के कसैले नभनिकन जानुभयो त्यहाँ। अब भूतपूर्व प्रधानमन्त्री हुनुभएको मान्छे
जस्तो यो सूचना आम सञ्चार माध्यमहरूमा पनि आएन होइन, यहाँले चाहिँ फेरि थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो र आम सञ्चार माध्यमहरूमा किन आएन होला?
होइन, मैले त तपाईँको के भनेदेखि म त पशुपति भक्त हुँ होइन, पशुपतिनाथको कुनै पनि मतलब के प्रब्लम आयो, समस्या आयो भने त्यो मैले समाधान गर्ने गएँ। अहिलेदेखि होइन, 2065 सालदेखि, अहिले 12 वर्ष भइसक्यो हेर्नुहोस्, मैले सबै पशुपतिनाथका जब आपद विपदमा पनि मैले काम गरिरहेको छु। त्यहाँ चाहिँ नि भट्टजीहरूले तलब पाउनु भएन भने पनि मैले भट्टजीहरूको लागि तलब व्यवस्था गर्ने काम गरिदिन्छु। भण्डारीहरूलाई दुःख भयो भने भण्डारीहरूको चाहिँ मतलब के भने त्यहाँ प्रब्लमहरू सल्भ गरिदिने गरिरहेको छु। एक किसिमको म साँच्चै भनौँ भने भण्डारी समितिको त म मुख्य सल्लाहकारै हुँ। जो मतलब के भने पशुपतिका सेवक भण्डारीहरू छन्, तिनको एउटा अर्गनाइजेसन छ, सङ्गठन छ, त्यसको त म प्रमुख सल्लाहकारै हुँ होइन। र अब भट्टजीहरूको पनि म मतलब नजिकै, म एउटा पशुपतिनाथको भक्तको कारणले गर्दा सबैको चाहिँ नि म नजिक नै छु। अब कति मान्छेले त मलाई भन्न त अब अप्ठ्यारो हुन्छ होइन, बोल्ने पशुपतिनाथ पनि भन्छन् मलाई है।
तर
त्यसैले अब बोल्ने पशुपतिनाथ भन्छन् भनेर अरूले भन्यो भनेर मैले भन्नुभन्दा त्यही गएर तपाईँहरूले बुझ्दा पनि हुन्छ। जेसुकै समस्या पऱ्यो, जस्तो पशुपतिनाथमा तपाईँको यति समस्याहरू आयो कि प्रचण्डजीले आफ्नो चाहिँ नि मतलब के भने प्रधानमन्त्री कालमा पशुपतिनाथमा चाहिँ नि अतिक्रमण गर्नको लागि उहाँले के अरे पुजारी समेत मतलब बदल्नु भयो। त्यो पुजारी बदल्ने काममा म आफैले चाहिँ मुद्दा दायर गरेर तपाईँको सर्वोच्च अदालतबाट चाहिँ मतलब निषेधाज्ञा दिएर यो अहिले हालको चाहिँ नि मतलब के भने परम्परालाई, अहिले हालको जो परम्परा छ त्यो परम्परादेखि आएको रीतिस्थितिलाई मैले कायम गरिदिएको हो। त्यो सबैलाई थाहा छ, त्यो त सर्वोच्च अदालत मुद्दै छ। त्यसपछि तपाईँको पशुपतिनाथको जङ्गल जो मृगस्थली थियो त्यहाँ चाहिँ नि क्रिस्चियनहरूले चाहिँ नि अतिक्रमण गरे, यही तपाईँको चाहिँ नि माधव कुमार नेपालले 3 जना क्रिस्चियनलाई गाडिदिनु, चाँडै चाहिँ मतलब के भने दिनु, उहाँहरूलाई चाहिँ मतलब के भने गाड्ने व्यवस्था गरिदिनु, छतगत गर्ने व्यवस्था गरिदिनु भनेर आदेश गर्नुभयो। त्यसपछि सारा क्रिस्चियनहरूले गएर चाहिँ त्यो मतलब के भने जङ्गलमा एउटा भनौँ न भगवान् पशुपतिनाथको चाहिँ क्षेत्रमा चाहिँ नि क्रिस्चियनको चाहिँ लासहरू गर्न थाल्यो र मैले त्यसमा मुद्दा गरेर मैले रोकेको हुँ है। र पशुपतिनाथको मूल ढुकुटी खोल्न खोज्दा
तर सर यो विषयमा एउटा प्रश्न सोध्न चाहन्छु। अहिले पनि क्रिस्चियनहरूको लास गाड्न चाहिँ रोकिएको छैन, अलिकति पैसा दियो र त्यहाँ यसो सेटिङ मिलायो भने चाहिँ लगेर फ्याट्टै गाडिदिइहाल्छ।
होइन, अहिले छैन क्रिस्चियनहरूको चाहिँ मतलब के भने अहिले छैन। त्यस कारणले चाहिँ तपाईँ यसलाई भ्रममा नपर्नुहोस्। क्रिस्चियनहरूको लास गाड्ने भने कोही मान्छेको अब क्रिस्चियन होला, उसले क्रिस्चियन नभनिकन अर्को किसिमको चाहिँ नि मतलब के भने दलिल पेस गरेर गाड्ने भने बेग्लै कुरा हो। फेरि क्रिस्चियनहरूको गाडिसकेपछि के हुन्छ, त्यो ग्रेभयार्ड भन्छ, क्रिस्चियनहरूको के भने ग्रेभयार्ड हुन्छ, बुझ्नुभयो। त्यो ग्रेभयार्डमा क्रिस्चियनहरूको मान्छे गाडिसकेपछि त्यहाँ चाहिँ तपाईँको बन्द के अरे बक्सामा राख्नुपर्छ र त्यसमाथि चाहिँ क्रिस्चियनिटीको चाहिँ तपाईँको चाहिँ नि साइन राख्नुपर्छ। त्यस कारणले त्यो त सिमेन्टेडै हुन्छ। त्यस कारणले अब त्यो सिमेन्टेड अहिले छैन, यो पक्का हो मान्नुहोस्, किनभने त्यसमा बुझ्दै मैले गरे हुनाले अहिले त्यसो सिमेन्टेड गर्न पाउँदैन र क्रिस्चियनले आफ्नो ग्रेभयार्ड राख्न पाउँदैन।
ए
तर अहिले पनि पुराना ग्रेभयार्डहरू छन् त्यहाँ। त त्यसैले के छ भने त्यो बन्द छ। अनि दोस्रो चाहिँ त पशुपतिनाथको चाहिँ मूल ढुकुटी खोल्न खोजे यिनीहरूले है। त्यसको लागि पनि मैले मूल ढुकुटी खोल्नको लागि निषेध गर्नको लागि मैले अदालत गएँ, अदालतबाट निषेध भएको छ र मूल ढुकुटी अहिले खुलेको छैन। त भनाइको मतलब के छ भने पशुपतिनाथमा जुनसुकै समस्या आयो भने पनि मैले
मूल ढोकुटी खोल्न चाहिँ कसले खोजेको?
सरकारले खोल्न खोजेको थियो, सरकारले खोल्न खोजेको थियो, सरकारले खोल्न पाइँदैन भनेर म अदालत गएँ।
ए सरकारले। त्यो सरकारले खोल्न पाइँदैन।
अदालतले पनि के निर्णय गर्यो भने वास्तवमा पशुपतिनाथको क्षेत्रभित्र पशुपतिनाथको मन्दिरमा कसैले पनि खोल्ने अथवा त्यहाँको चाहिँ नि सम्पत्ति हिनामिना गर्ने हेर्ने पनि मतलब पाउँदैन भनेर अहिले आदेश दिएछ है। त्यस कारणले
त्यही पशुपतिनाथ वरिपरिका केही भनौँ न त्यहीँसँग सम्बन्धित विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घका केही अभियन्ताहरू चाहिँ के आरोप लाउँछन् भने पशुपतिनाथको त्यहाँ जग्गाभित्रै पनि चर्च बनाउन दियो भन्ने पनि आरोप लाउँछन् नि।
होइन, चर्च त्यहाँ भएको होइन, पशुपति क्षेत्रभित्र एउटा चर्च छ, त्यो क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने कुरा त अब मतलब बेग्लै कुरा हो। त्यो चाहिँ तपाईँको धोबी खोलाको पारी पर्छ, मतलब के भने ज्ञानेश्वरमा। अब ज्ञानेश्वर पनि पशुपति क्षेत्र हो भने चर्च त्यो एरियामा छ, हेर्नुहोस् नभए होइन, चर्च छ है।
ज्ञानेश्वरमा त ठुलो चर्च छ नि, नेपालकै ठुलो।
तर अब त्यो ज्ञानेश्वरलाई चाहिँ पशुपति क्षेत्रलाई अलग गराएर हेर्ने हो भने मतलब के भने अब त्यो त अब सबै सम्पूर्ण मतलब के भने यो भ्याली नै मतलब के भने पशुपति क्षेत्र हो नि, त्यसरी चाहिँ हेरिन्छ होइन। त्यसैले अब भित्र चाहिँ नि चर्च छैन, छैन।
ए भित्र चाहिँ छैन। ए त्यो चर्चलाई जग्गा
हजुर, जस्तो धोबी खोलाको पुल अब त्यहाँ पशुपति क्षेत्र भन्दाखेरि के छ भने धोबी खोलाको भन्दा पूर्व बागमती र चाहिँ नि मतलब के भने उसको चाहिँ नि क्षेत्रलाई चाहिँ पशुपति क्षेत्र भनिन्छ, जहाँ चाबेलदेखि लिएर तपाईँको एयरपोर्टसम्म आउँछ है। र अब यो वन क्षेत्र सबै हो, मृगस्थली वन क्षेत्र सबै हो। त अब त्योभन्दा बाहिरै जस्तो देखिन्छ देख्नलाई चाहिँ नि, तर पनि पशुपति क्षेत्रको वरपर नहुनु राम्रो हो मेरो विचारले। अच्छा, अब तपाईँले के भन्नु खोज्नु हो भने तपाईँको पकड कति छ मतलब के भने पशुपति क्षेत्रमा भन्न खोज्नुभयो, मैले तपाईँको पशुपति क्षेत्रको कुरा गरिहालेँ। र अब यो तपाईँले प्रसङ्ग ल्याउनु भएको के थियो भने माधव कुमार नेपालले चाहिँ पशुपति दर्शन गर्नु त्यो नौलो कुरो होइन, बाहुनकै छोरा हो नि तिनी पनि होइन। हिजो त्यो बाहुनको छोरालाई मतलब के भने विधिवत उसको बाउले व्रत पनि गराएको नि हो, तिनीहरूले त जनाइ चुडाले टुपी राखेनन् होइन, कार्य गरेनन्, धर्म कार्य गरेनन् र कम्युनिस्ट भए, विधर्मी भए, तर ऊ त आफू फर्किन त सक्छ नि त आफ्नो जातमा।
होइन, कतै यस्तो पो हो कि म धर्मबाट विमुख भएर दुःख पाएँ, केपी ओली चाहिँ पशुपति गएर अलि शक्तिशाली हुँदै आए, केपी ओलीले चाहिँ पशुपतिले आशीर्वाद दिए, अब म चाहिँ कमजोर हुँदै गएँ, म पनि एकचोटि पशुपति गइ हेर्छु भनेर चाहिँ गएको त हुनसक्छ।
सायद त्यो पनि हुनसक्छ, त्यो मान्छेको मनैको कुरा त हो नि। आखिर मैले अहिले भर्खरै पनि भने नि, जतिसुकै विधर्मी भए पनि, जस्तोसुकै कम्युनिस्टका चाहिँ नेता भए पनि, कम्युनिस्टले चाहिँ नि धर्मलाई विष भने पनि, अफिम भने पनि, धर्म नमाने पनि, उनले आफैले पनि आफ्नो आमाको चाहिँ के अरे क्रिया बसेनन् होइन।
क्रिया
किन हाम्रो धार्मिक परम्परा अनुसार उनले क्रिया बस्नुपर्ने थियो, त्यो 10 क्रिया पनि उनले गरेनन्। र कुनै किसिमको मतलब के भने धार्मिक स्थानमा गएको हामीलाई थाहा पनि छैन कुनै पनि, उहाँ मात्र होइन, कम्युनिस्ट भने कम्युनिस्टमा परिवर्तित भइसकेपछि धर्म छोड्यो। तर अहिले नेपालमा चाहिँ धेरै कम्युनिस्टहरू चाहिँ धार्मिक छन्, फेरि टिका पनि लगाउँछन्, दसैँको टिका पनि लगाउँछन्, मन्दिरहरू पनि जान्छन्, तर आफूलाई कम्युनिस्ट भन्छन् है। अब त्यही कुरो चाहिँ नि मतलब के हो भने अब केपी ओलीले देखाइदिए कि मतलब के भने रुद्राभिषेक गरेर देखाइदिए र त्यहाँ चाहिँ तपाईँको चाहिँ लक्ष्य दीप प्रज्वलन भयो, लाखबत्ती बालियो। त अब यिनले चाहिँ त्यसो गरेनन्, यिनले चाहिँ चुपचाप अघिल्लो दिन गएर एउटा टिकट काटेछन् 1100को त्यो रुद्राभिषेकको लागि र अनि त्यसपछि थाहा नदिकन उनले चाहिँ मतलब के भने 4 जना जति गएछन् र पूजाआजा गरे दक्षिण ढोकाबाट र कसैलाई नभनिकन आएर त्यहाँ बाहिर देख्ने मान्छेहरूले, पुलिसहरूले हामीलाई खबर गरेको हो। र पछि मैले त्यसलाई कन्फर्म गर्नको लागि भट्टजीलाई सोधेको हो, उहाँ आउनु भएको थियो र उहाँ चाहिँ नि 9 बजी करिब, आइतबारको 9 बजे करिब उहाँले पूजा गरेर जानुभयो।
जिन्दगीभरि दुनियाँ जनताका छोराछोरीलाई चाहिँ कम्युनिजम सिकाउने होइन, आस्तिकवाद सिकाउने
सिकाउने, देउता नजा भन्ने, देउता फोड्ने, मन्दिर फोड्ने, शङ्ख घण्ट बजाउन बन्द गर्ने, गुठीका जग्गा मास्ने, सारा चाहिँ मतलब के भने विधर्मी काम गर्ने। अनि आफू चाहिँ नि जब आपत परिसकेपछि त्यो केपी शर्मा ओली पनि गएर भगवान् पशुपतिनाथकै दर्शन गर्नुपर्ने, टाउको ठोक्नु पर्ने र अहिले के अरे माधव कुमार नेपाल पनि गएर चाहिँ नि पशुपति टाउको ठोक्यो।
माधव कुमार नेपाल
अब प्रचण्ड बाँकी छ।
जाला नि त अब प्रचण्ड
प्रचण्डले भैँसी पूजा गर्ने मान्छेले नजाने भन्ने कुरै छैन। यिनीहरू अवसरवादीहरू, यी कम्युनिस्ट भनेका अवसरवादी हुन्। यिनले जहाँ जे पनि गर्न सक्छन्, यी भोलि राजाका जान पनि सक्छन्।
है,
के भने तपाईँको पशुपति जान्छ, राजाका जानु के भेट्छ? अहिले हेर्नुहोस्, साइलेन्सली चुपचाप मान्छे के छ नेपालमा भने राजा राज संस्था चाहिन्छ भन्ने मनमा राखेर बसेका छन्, देउताको पूजा गरेर बसेका छन्, देउताको धर्म गरेर बसेका छन्।
जान सक्छन्।
यी कम्युनिस्टहरू न राजालाई पनि पच्युत गरे भन्छन्, राजालाई पच्युत गरे पनि नेपालीको मनबाट राजा हटेको छैन, राज संस्था हटेको छैन, देउता पनि हटेको छैन, देउता पनि पूजा गरिरहेका छन्। यो कुरो यिनले अब बल्ल बुझ्दैछन्, किनभने आखिर त नेपालीकै छोरा हुन् नि, त्यही नेपालीकै मतलब के बाहुनको वीर्यबाट जन्मेका बाहुनहरू होइन यिनीहरू, बिग्रिया बाहुनहरू त फेरि सप्रिन सक्छन् नि, नआउनु भने चाहिँ।
बिग्रेका बाहुनहरू।
केपी शर्मा ओली पनि बाहुन, उनको बाउ तपाईँले देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा नि आउँछन्, पक्का चाहिँ ज्योतिषी हुन् होइन, राम्रो पूजाआजा गर्छन्, तपाईँको निधारमा टिका लाएर चाहिँ नि मतलब के भने पाठ पूजा गर्छन् बिहान बेलुका। यिनका बाउ पनि त्यस्तो छन्। फेरि माधव कुमार एउटै घरमा बस्छन्, माधव कुमारका बाउ पनि अति मतलब धार्मिक मान्छे हुन् है, यी रौतहटका हुन् यिनीहरू होइन, यिनीहरू पनि मतलब के भने एकदम धार्मिक हुन् उनका बाउ है।
माधव कुमार
अहिले पनि मतलब के भने यो कच्याकुचुक गर्नु दिएका छैन, दसैँको टिका लगाउँछन् उनीहरू, बाउसँग लाउँछन् यिनीहरूले हेर्नुहोस्, तर बाहिर चाहिँ नलाउने, अनि बाउसँग चाहिँ लाउँछन् है। त्यसैले यिनीहरू आखिर त मतलब के भनेदेखि एउटा बाहुनकै मतलब नेपाली बाहुनकै चाहिँ नि छोराहरू भएको हुनाले यिनीहरू अन्तत मतलब के भने आफ्नो धर्ममा संस्कृतिमा रहनु भने त हाम्रो लागि नौलो होइन, मेरो लागि नौलो होइन।
त्यही भएर आजकलका यङ कम्युनिस्टहरू होइन, भर्खर भर्खर अब का युवाहरू चाहिँ बिहान बिहान शङ्ख घन्टा बजाउने अनि दिउँसो जिन्दाबाद मुर्दाबाद गर्ने होइन, घर गएर चाहिँ आफ्नो नित्यकर्म गरिरहेका छन्।
त्यो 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 गरेको छ अहिले, त्यो देखिरहेको छ।
पहिला चाहिँ अलिक बढी क्रान्तिकारी बन्न खोजे, अहिले चाहिँ लिबरल भए।
पहिले बने, अब बिस्तारै बिस्तारै जस्तो मतलब भने परिवर्तित भइरहेका छन् र नेपाल सुहाउँदो हुनु पनि पर्छ है। यो नौलो कुरो मलाई लागेको छैन, नेपाल सुहाउँदो हुनैपर्छ, नेपालको संस्कृति नेपालको धर्मलाई हामीले जगेर्ना गर्नैपर्छ। त्यो जगेर्ना गऱ्यो भने हामी नेपाली नै रहँदैनौँ र नेपाली बन्नको लागि पनि यो चाहिँ धर्म कर्म गर्नैपर्छ। हेर्नुहोस्, यिनीहरूलाई मतलब के भने सुबुद्धि दिउन् भगवान् पशुपतिनाथले। म त प्रार्थना गर्छु कि अरू पनि मतलब के भने कम्युनिस्टहरू गएर चाहिँ नि भगवान्को चाहिँ नि उसमा माथा टेकुन् र त्यसले के हुन्छ भने तपाईँको सद्बुद्धि आउँछ, एउटा सत्कर्म गर्ने प्रेरणा हुन्छ मस्तिष्कमा, भ्रष्टता दिमागबाट हट्छ। यो त हाम्रो संस्कृतिले हाम्रो धर्मले सिकाउने कुराहरू हुन् नि त। असल बोल, धर्म गर, होइन, इमान्दार बन भन्ने कुरा त हाम्रो धर्मले सिकाउने कुरा हो। त यिनीहरू असल नबन्ने, धर्म नगर्ने, होइन, झुठो बोल्ने, फटाइ गर्ने, भ्रष्टाचार गर्ने काम त यिनीहरूले उल्टो गरिरहेका छन् नि। त्यस कारणले बिस्तारै अब आउनुपर्छ, आए र आएकोमा हामी खुसी छौँ, यसमा अचम्म परेका छैनौँ। किन अचम्म परेका छैनौँ?
अब प्रश्न यहाँ के रहन्छ भने नि, माधव नेपालमाथि पशुपतिनाथको कृपा बर्सेला त अब, किनभने यति बेला माधव नेपालसँग अप्सन भनेको ओलीको अगाडि लत्रिनु या त विद्रोह गर्नु, दुईटा मात्रै छ भनेर भन्छन् होइन विश्लेषकहरू।
होइन, अब एउटा कुरो उनलाई सद्बुद्धि दिए र चाहिँ नि उनलाई पार्टीको चाहिँ मतलब आफ्नो क्यारियर बचाउन मतलब के पर्यो भने मिल्नु पनि पर्छ, माफी पनि माग्नुपर्छ। किनभने पार्टीको राजनीति हो, पार्टीको राजनीति हुँदाखेरि पार्टीले मागेको कुरा त्यो केपीले मागे होइन नि त, त्यो त पार्टीले मागेको कुरा हो, त्यो दिनुपर्छ उसले। त्यो त हामीले भन्ने कुरा उसलाई सजेस्ट गर्ने कुरा कि हामी यति उदार छौँ हेर्नुहोस् त। यद्यपि हाम्रो लागि हो भने यिनीहरू आफै काटाकाट गरेर मरुन्, सिद्धिउन्, कम्युनिस्ट भन्ने नेपालमा समाप्त होस् भन्ने चाहने मान्छे मध्येको म हुँ। तर एउटा कुरो के छ भने सत्यता बोल्दा मतलब के भने हामीले अर्काको कुभलाई मात्रै चिताउनु हुँदैन। जस्तो पार्टीको हितलाई राख्ने हो भने पार्टीको हितको लागि व्यक्तिले सेक्रिफाइस गर्दा कुनै ठुलो कुरो हुँदैन हेर्नुहोस्। त्यो चाहिँ पार्टीको हितको लागि मैले कुरा गरिदिएँ। यद्यपि त्यो पार्टी फेरि बलियो हुँदा हामी कमजोर हुन्छौँ, हाम्रो नेपाली कमजोर हुन्छ, हाम्रो नेपालीत्व समाप्त हुन्छ।
पार्टी त बलियो छँदै छैन नि अहिले त, टुक्रा टुक्रा भइहाल्यो।
हो, त्यसरी पार्टी बलियो पनि छैन। र यिनीहरूलाई अब भगवान्ले सुबुद्धि दिउन्, अरू त के भन्नु, यिनलाई गाली गर्ने कुरा आउँदैन। यिनलाई सुबुद्धि त बिस्तारै प्राप्त हुँदैछ, बिस्तारै बिस्तारै। अहिले केपी शर्मा ओलीले हिन्दुत्वको कुरा गरिरहेका छन् होइन। 1 अरबको चाहिँ नि मतलब सुन पनि चढाए, लाजैको मर्दो, लाजको मर्दो मतलब कम्युनिस्टले पनि त्यस्तो गर्छ भन्ने कुरा त हामीले सपनामा पनि सोचेका थिएनौँ।
यो यस्तो भन्छन् नि सर, जस्तो नेपालमा पहिला नेहरू डक्ट्रिन होइन, वल्लभभाइ पटेल डक्ट्रिन आदि इत्यादि चलिरहेको थियो। अब मोदी आए पश्चात चाहिँ मोदी डक्ट्रिन सुरु भएको छ होइन, मोदीको नै नीति लागू भएको छ र त्यो केपी ओलीले पनि गरेको काम चाहिँ मोदीलाई नै खुसी पार्न हो भन्छन् नि
अब मोदी डक्ट्रिन चाहिँ नि यहाँ लागेको छैन हेर्नुहोस्, अहिलेसम्म लागेको भए त लाग्छ।
होइन।
अब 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 मोदीजी कति बस्छन् होइन, दोस्रोचोटि प्राइम मिनिस्टर भइसके, तेस्रोचोटि हुन गाह्रो छ।
हिन्दुत्वको एजेन्डालाई लिएर अगाडि बढ्छ नि त।
त्यस कारणले मैले त्यही पनि दोस्रोचोटि भइसकेका हुनाले अब गाह्रो हुँदै गएको छ।
तेस्रोचोटि त 100% भन्छु नि फेरि।
उनले गर्ने हो भने सुरुमै गर्नु पर्थ्यो, उनले पनि त्यो गर्न सकेनन् है नेपालमा। तर उनको भित्र मनभित्र, नरेन्द्र मोदीको मनभित्र नेपालमा धर्मराज्य स्थापित होस् भन्ने छ, यो पक्का पक्की छ। किनभने उनी यही भूमिमा जोगी भएर हिँडेको, यही भूमिमा भगवान् पशुपतिनाथको चाहिँ सेवा गरेर हिँडेको नेपालमै।
ए नेपालमै नेपालमै है।
त्यस कारणले उनलाई नेपालीको नेपालीत्वसँग धेरै माया छ है। र हिन्दुत्व जोगी भएर जोगी नै हुन् नि, जोगी नै हुन् नि।
पहिला उनी जोगी भएर हिँडेका है, जोगी भएर देश चलाइदिए,
त्यही भएर अहिले पनि त जोगी नै छैन, स्वाइसँग बसेका छैनन्, तपाईँले देखिहाल्नु भएको छ, छोरछोरी छैनन् कोही उनको होइन। एउटा नेपाली केटो हात पकाउँछ, तपाईँलाई थाहा छैन सर होइन।
जोगी भएर देश चलाइदिए।
जोगीले देश सजाउँछ। त्यो अब आदित्यनाथ जोगी होइन र तपाईँको उसको मुख्यमन्त्री, त्यसले बरु राम्रो गर्छ कि यस्ता मतलब जोगीहरू, मतलब के योगीहरू अथवा धार्मिक व्यक्तिहरू चाहियो कि देशमा। हाम्रो पनि यहाँ त्यो चाहियो, यस्ता फटिचर, यी फटा, यी चाहिँ मतलब के भने भ्रष्टाचारी, यी चाहिँ आतङ्ककारी, के काम हामीलाई भन्नुहोस् त। हामीलाई पनि त्यही किसिमको आदित्यनाथ योगी जस्तो चाहियो, मोदी जस्तो चाहियो।
हामी कहाँ फेरि त्यो जोगीहरू त्यो हिम्मतै गर्दैनन् अनि।
हाम्रा जोगी पनि त्यति आचरणमा छैन नि, त्यो तर त्यो आउँछ समय
कति हाम्रो नेपालमा त कति जोगीहरू नि पहिला आफैले गलत काम गरे पश्चात अनि त्यसबाट चाहिँ त्यो पाप पखालिन्छ कि भनेर अनि जोगी बन्न गएको छन् नि
त्यो पनि होला। अब त्यो त हरेक व्यक्तिको चाहिँ नि पक्षमा हामी बोल्न मतलब हुँदैन।
होइन। त्यस्तो नि छ भन्ने मैले व्यक्ति
र अब कति जोगीहरू चाहिँ योगीबाट चाहिँ नि परिवर्तित भएर राजनीतिज्ञ बनेका छन्, कति राजनीतिज्ञहरू मतलब राजनीतिबाट एकदम चाहिँ नि ऊ भएर तपाईँको चाहिँ नि वाक्क भएर जोगी बनेका छन्। त्यो त तपाईँको क्रम हो नि, व्यक्तिको क्रम भने त त्यस्तै त हो नि। हिजोसम्म कम्युनिस्ट मान्छे आज पशुपतिनाथ गए भनेर यही आज हामी डिस्कस गरिरहेका छौँ होइन। हिजो होली वाइन ल्याएर चाहिँ मतलब सारा नेपालीलाई चाहिँ नि होली वाइन खुवाएर चाहिँ छर्किने चाहिँ नि माधव कुमार नेपाल, अब भगवान् पशुपतिनाथको चाहिँ जल चाहिँ नि आफ्नो शिरमा छर्किरहेको छ। त्यो त समय हो, त्यो त समयले चाहिँ गर्ने कुरा।
बढी के क्रिस्चियनप्रति आस्था भएको हुन् उनी, क्रिस्चियन हुन् माधव कुमार नेपाल?
क्रिस्चियनप्रति आस्था भएको व्यक्ति चाहिँ पक्का हुन्, किनभने उनले धेरै क्रिस्चियनको चाहिँ नि सेमिनारहरूमा भागहरू लिएका छन् र धेरै क्रिस्चियनका मतलब कम्युनिटीका मान्छेलाई काठमाडौँमा डाकेका छन्, नेपालमा डाकेका छन्, अवसर दिएका छन्।
तर क्रिस्चियन चाहिँ होइनन्।
त्यसैले के छ भने प्रत्यक्ष मैले अघि नै पनि भने नि, एउटा क्रिस्चियनको लास चाहिँ नि नगडिरहेको अवस्थामा उनले चाहिँ नि आफ्नो आदेशले चाहिँ नि लास गडाएको चाहिँ नि मलाई थाहा छ 2068 सालमा। त्यसैले के छ भने उहाँले मतलब के क्रिस्चियनप्रति उहाँको चाहिँ नि अलिक बढ्ता झुकाव छ।
झुकाव चाहिँ छ तर उनी क्रिस्चियन चाहिँ होइनन्।
क्रिस्चियन त उनी क्रिस्चियन पनि होइन, किन क्रिस्चियन पनि त धर्म हो नि, क्रिस्चियनमा गइदिए पनि हुन्थ्यो नि, त्यो पनि गएको छैन नि त।
अँ अँ
यो त कुरो के छ भने कम्युनिस्टले क्रिस्चियनलाई अफिम भनेको कहिले यहाँ भने होइन नि, रुसमा भनेको, सोभियत रुसमा जहाँ क्रिस्चियनिटी थियो, जहाँ क्रिस्चियन धर्मले सोभियत रुस पुरा चाहिँ मतलब ढाकिएको थियो भने त्यतिखेर लेनिनले के भने, स्टालिनले के भने भने यो धर्मले मान्छेलाई चाहिँ नि बिगार्छ, यो अफिम हो, यसको गर्नु हुँदैन भनेर कैयौँ चाहिँ तपाईँको त्यतिखेरको क्रिस्चियनका चाहिँ चर्चहरू बन्द गरिदिए, ताला लगाइदिए। मान्छे जो चर्चमा जान्छ त्यहाँको चाहिँ मतलब के भने अनुयायीहरू तिनीहरूलाई सखाप गरिदिए, जेलमा राखिदिए। र अब अहिले चर्चहरू सबै चल्न थालेको छ हेर्नु त त्यहाँ। म त रसामा पुगेँ नि 1991मा पुग्दा बिस्तारै बिस्तारै चर्च सफा गर्दै थिएँ हेर्नुहोस् त्यहाँ, किनभने चर्च मतलब बन्द भयो, 40-50 वर्ष बन्द भयो चर्च, अहिले खुल्दैछ हेर्नुहोस्। त्यसैले यो बुद्ध त्यो त क्रिस्चियन भएको भए पनि माधव कुमार नेपाल धार्मिक हुन्छन् के कुरो बुझ्नु भएन, क्रिस्चियन पनि होइनन्, उनी हिन्दूका छोरा हुन्।
उनी क्रिस्चियन पनि होइनन्।
अब पशुपति गए, अब उनी हिन्दुत्वमा फर्किन्छन्, भोलि बाउ मऱ्यो भने क्रिया बस्छन्, मलाई विश्वास छ। किन बाउले बिहानदेखि बेलुकासम्म अब जो स्नेह दिएको छ, जो चाहिँ मतलब के भने ऊ मतलब एउटैको घरमा बस्छन् है, फेरि बाउ छोरा एउटै घरमा बस्छन् यही कोटेश्वरमै है।
ए बाउ छोरा नै। ए
त्यसैले बाउले त त्यो संस्कार त सिकाइराखेको छ नि, बाबु यसो गर्नु हुँदैन, टिका लाउन आइज, यसो गर उसो गर भने हुनाले त त्यो फेरि तिनलाई चाहिँ नि मस्तिष्कमा त्यो केही जम्यो र उनी पशुपतिनाथ गए।
त धेरै वर्ष गएनन् नि होइन, यत्रो वर्ष नगएको मान्छे अचानक पशुपति जाँदा उनलाई पनि मन खुस त भयो होला है,
होइन उनी के होइन, मन खुसी नभए नहुने हो भने त उनी जाने कुरै थिएन नि। उनले माला लगाएर चाहिँ नि मतलब पशुपतिनाथको माला लगाएर बाहिर निस्के हाँसी हाँसी होइन, अनि जल लिए माला लगाए रुद्राभिषेक गरे।
माला लगाएर।
उनले त रुद्राभिषेकै गरे नि, रुद्राभिषेक भनेको रुद्री गराए, पञ्चामृत स्नान गराए, त्यो त भयो नि।
ओके, अब केपी ओलीले माधव नेपाल सहित 5 जना नेताहरूलाई स्पष्टीकरण सोध्ने भनेर स्पष्टीकरण पत्र सबैको घर घरमा पनि पुगेको छ होइन। अब स्पष्टीकरणको जवाफ दिने क्रममा उनीहरू पनि छन् होइन।
अब दसवटा अब माधव कुमार नेपाललाई 10वटा बुँदाको चाहिँ नि मतलब के भने स्पष्टीकरण सोधिएको छ, जो उनीहरू स्पष्टीकरण दिन तयार छन् जस्तो मलाई लाग्दैन।
केपी ओलीले के कारवाही गर्न?
किनभने त्यो 4जना मध्ये भीम रावल समेत मतलब लाई सोधिएको चाहिँ जो स्पष्टीकरण छ, उनीहरू के भन्छन् भने उहाँलाई केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने अधिकारै छैन, वैधानिक अधिकार नभएकोले हामीलाई स्पष्टीकरण सोधेपछि हामी जवाफ दिनुपर्छ जरुरी पनि छैन भनेर भनिरहेका छन्। अब तिन दिनको म्याद छ, तिन दिनको म्याद छ है।
तर केपी ओलीको प्लानिङ चाहिँ माधव नेपाल
अब हिजो आज भोलिसम्म यिनीहरूले चाहिँ मतलब के भने स्पष्टीकरण दिएन भने केपी शर्मा ओलीले अब आफू एक्सन लिन्छन्। उनको एक्सनमा कति वैधानिकता छ होइन,
तर वैधानिकतासँग त केपी ओली सरोकार राख्दैनन्। केपी ओली आफ्नो एक्सनमा त
उनी वैधानिकतासँग त सरोकार राख्दैन, किनभने उनले जसरी चाहिँ नि पुसको 5 गते 2077 साल पुसको 5 गते संसद विघटन गरे होइन, संसद पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले, उनलाई के खयासै छैन, अलिकति शरम पनि छैन, अलिकति नैतिकताको बोध पनि छैन, अब के भन्ने? अब नाङ्गो भएपछि के लाग्छ?
नैतिकताको त कुरै नगरौँ भन्थे,
नाङ्गो भइसकेपछि त्यो शरम भन्ने कुरै हराइसक्यो नि। त्यसैले उनले के गर्छन् के गर्दैनन् भन्ने कुरा छैन। भोलि यिनीहरूलाई चाहिँ हटायो भने पनि भोलि सर्वोच्चले फेरि थमौती गरिदियो भने उनले कहाँ नाक राख्ने आफ्नो है। र अब अहिले चाहिँ के भनिएको छ भने हामीलाई स्पष्टीकरण सोध्ने उहाँलाई अधिकार छैन भनिदिएको छ यिनीहरू, यो ग्रुपले, 4जना ग्रुपले है। अब उनी भन्छ 3 दिनभित्र मैले स्पष्टीकरणको जवाफ नदिए म एक्सन लिन्छु भनेर भनिसकेका छन्। कारबाही गर्छु भनेपछि कारबाही गर्ने भनेको सदस्यतालाई हटाउने वा सस्पेन्ड गर्ने, 2 वर्षको लागि 4 वर्षको लागि सस्पेन्ड गर्ने वा साधारण सदस्यबाट बर्खास्त गर्ने, यो धेरैवटा कुरा चाहिँ उनीहरूले गर्न सक्छन् होइन।
खारेज गर्ने।
त्यो पनि केपी शर्मा ओलीले गर्ने होइन, कमिटीले गर्नु पऱ्यो नि। कमिटीमा त यिनीहरू पनि छन् नि फेरि, अहिले तपाईँको पोलिट ब्युरोमा त यिनीहरू छन् नि।
होइन, त्यो यिनीहरूलाई त सबै कमिटीबाट त उहाँले लगभग लगभग बाइकट जस्तै गरिसक्नु भएको छ।
अब होइन बाइकट गरेर कहाँ बाइकट हुन्छ, त्यसरी बाइकट हुन्छ तपाईँको हो, त्यही त उनीहरूको भनाइ त्यही छ नि। अहिले तपाईँको उनीहरूको 9जनाको पोलिट ब्युरोभित्र त यिनीहरू 3-4 जना त यिनीहरू नै छन् नि, भीम रावल लगायत छन् नि है। अब त्यसको अतिरिक्त ठिक छ, पोलिट ब्युरोमै बसेर उनीहरूले चाहिँ नि मतलब के भने फेरि मिटिङ गरेर उनीहरूले निष्कासन गर्यो भने त्यो वैधानिकता र अवैधानिकता भन्ने कुराको निर्णय त अदालतले दिन्छ फेरि। अब अन्त जाने कुरा भएन नेपालको चाहिँ केस
जस्तो केपी ओली चाहिँ के प्लानिङमा छन् भने माधव नेपाल लगायत शीर्ष 4-5 जना नेताहरूलाई तह लगाउने अनि त्यस पछाडिको दोस्रो तहका नेताहरूलाई चाहिँ आफूतिर बाध्य भएर तान्न लगाउने अथवा नभए किन्ने भन्दा दबाब प्रभावमा
भएन। त्यो त किन्ने भन्नुहोस् न, सोझै किन किन्ने, फटाफट पैसा तिरेर किन्ने, पद दिएर किन्ने, अथवा चाहिँ प्रभावमा पारेर किन्ने, मन्त्री दिएर किन्ने, दबावमा पारेर किन्ने, त्रास दिएर किन्ने, अब राजनीति भने त्यही त हो नि।
अथवा दबाबमा पार्ने।
यो किसिमको राजनीतिले त मतलब देश समाप्त गरिरहेको छ। योभन्दा त बेटर चाहिँ राजनीति त तपाईँको पञ्चायत टाइममा थियो, धेरै राम्रो चाहिँ मतलब सिस्टम थियो, इलेक्सन सिस्टम राम्रो थियो। त्यसपछि 47 साल अलिक राम्रो आयो, 47 साल पनि छैन, अहिले त तपाईँको 72 सालको संविधान आयो जो कामै लाग्दैन यो देशको लागि। न यो देशको लागि चाहिँ 3 करोड पनि नेपाली हामी छैनौँ, 1-2 करोड 80, 70-80 लाख छौँ होइन। अब त्यो त्यति थोरै जनता भएको देशमा चाहिँ तपाईँको 7वटा प्रदेश छ भन्नुहोस् त, पदाधिकारी कति, 35,000 पदाधिकारी छन्, 100जना सांसद छन् होइन, 800जना सांसद छन्, 100जना मन्त्री छन्। के काम? तलबै मात्रै खुवाएर राख्ने, विकास नगर्ने, देश उन्नति नगर्ने, सबैलाई चाहिँ खाडीमा लगेर चाहिँ काम लगाउने, त्यहाँबाट आएको रेभिन्युले चाहिँ मतलब के यहाँ चाहिँ मतलब के सत्ता चलाउने अनि घुस खाने, यी सबै चाहिँ मतलब के भने
कर लगाउने, जे कुरामा नि कर लगाउने,
सबैमा करै कर छ। हेर्नुहोस् त कति अहिले जमिनमा कर तिरेर मान्छेले गाउँमा कर तिर्न सकिरहेको छैन, अब गर्ने के? अनि यिनीहरू चाहिँ तपाईँको त्यो करबाट आएको पैसा चाहिँ नि मोज मजा गर्ने, रमाइलो गर्ने, घुस खाने, नचाहिने कुरो गर्ने, टावर बनाउने, सिटामोल खान पैसा छैन, भ्यू टावर बनाउने यिनीहरूसँग पैसा छ भन्नुहोस् त।
त्यो पनि ट्याम्के डाँडामा
कति डाँडामा गरे गरे नि, हुँदा हुँदा केपीको आफ्नै चाहिँ मतलब के भने निर्वाचन क्षेत्रमा नचाहिने ठाउँमा गएर बनाइदिए। अब त्यहाँ गएर के गरिबको चाहिँ झोपडी हेर्ने?
खुसी हुन्छ नि त, अनि खुसीको इन्डेक्समा परेको छ नि त अहिले।
त्यही त,
सुन्नु न एउटा कुरा म अन्तिममा अब यो विशेष गरी यो माधव कुमार नेपालको पशुपति भ्रमणकै प्रसङ्गलाई खास आजको अन्तर्वार्ता गरेको हो हामीले होइन। अन्तिममा एउटा प्रश्न चाहिँ जोड्न मन लागिहाल्यो। प्रचण्डले केपी ओलीलाई 20-25 वर्षसम्म विदेशीबाट पालित पोषित भनेर आरोप लगाए होइन। अब ओली समूहकाले चाहिँ प्रचण्ड विदेशीका एजेन्ट भनेर पालित पोषित भनेर आरोप लगाउँछन्। खासमा विदेशीबाट पालित पोषित चाहिँ खासमा को हो भन्ने कुरा चाहिँ दर्शक कन्फ्युज भयो कि
यी दुवै हुन्, दुवै हुन्। किन दर्शक कन्फ्युज हुनुपर्ने कुरै छैन। यो केपी शर्मा ओलीलाई पनि मतलब के भने भारतको रले स्ट्यान्ड गराएको हो 52 सालमा।
होइन भन्छ नि त फेरि।
उसले होइन भनेर हुन्छ?
अनि मैले
हामी छैनौँ यहाँ, हामी जिउँदो छौँ नि त, कैयौँ प्रमाण हामीसँग छ, किन छैन?
प्रमाणै छ
प्रमाण नभइकन हामी बोल्छौँ?
केपी ओलीलाई रले सहयोग गरेको।
रले सहयोग गर्यो, रले उठायो, न त यिनी त पाँचौँ छैटौँ तहको मुनिको चाहिँ मान्छे, यी त माधव कुमार नेपालमा धेरै तलका मान्छे हुन् नि, तपाईँको झलनाथभन्दा तलका हुन् नि।
ए
माधव कुमार नेपाल उप प्रधानमन्त्री हुँदा यिनी गृहमन्त्री थिए। यसको मतलब यसैबाट थाहा भयो नि, 2052 सालमा तपाईँको चाहिँ नि मनमोहन प्रधानमन्त्री हुँदा माधव कुमार नेपाल उप प्रधानमन्त्री थिए, यिनी चाहिँ नि मन्त्री मात्रै थिए। यसबाट थाहा भयो नि, झलनाथ प्राइम मिनिस्टर थिए, महासचिव थिए ऊ बेलामा, यिनी महासचिव थिएनन्। त्यसपछि माधव कुमार नेपाल महासचिव भए। यिनी त बल्ल चाहिँ नि मतलब पछि आएर चाहिँ नि मतलब के भने यो मदन भण्डारीको चाहिँ नि समापनपछि यिनी माथि आए, नत्र मदन भण्डारीले यिनलाई तहमा राखिदिएको थियो एउटा।
मदन भण्डारीले
अनि कसलाई थाहा छैन कुरा?
मन पराउँदैन थियो? मदन भण्डारीले केपी ओलीलाई मन पराउँदैन थियो मदन भण्डारीले?
अब मन पराउँथे मन नपराउँथे भन्ने कुरा त हामीले त्यही देखिहाल्यौँ नि।
जस
उनको तह चाहिँ तपाईँको धेरै तल थियो कि, धेरै तल।
धेरै तल थियो। जस्तो सिपी मैनालीसँग त उहाँको एक किसिमको वैचारिक क्ल्यास नै थियो, क्लास थियो भन्ने कुरा सुनिन्छ।
त्यो त सिपी मैनालीसँग त मतलब मदन भण्डारीको क्लास थियो, त्यो बेग्लै कुरा हो। तर यिनी चाहिँ नि भर्खरै चाहिँ इमर्ज गरेको हो कि नेपाल कम्युनिस्ट पार्टीमा अथवा एमालेमा, यिनको चाहिँ नि त्यति हैसियत थिएन। अब अहिले यति ठुलो हैसियत बनाए, यहाँ सबै चाहिँ समापन गर्ने। अब यहाँ त कत्लेआम भएन भन्नुहोस् न, धन्यवाद दिनुहोस्। रसिया र चाहिँ चाइना भइदिए सिधैन्थे, कत्लेआम हुन्थ्यो। यहाँ त अलिकति अलिकति अझ कत्लेआम गरेको छैन, क्यारियर मात्र बिगार्दैन, मोदनाथ प्रसादलाई फाले जस्तो फाल्न खोजेको छ नि यहाँ। अहिले मोदनाथ प्रसाद घरको घाटको भएको छ, मोहन चन्द्रजी घरको घाटको भएको छ होइन। कैयौँ कम्युनिस्ट नेताहरू अहिले चाहिँ तपाईँको चाहिँ घरमा सुपलाएर बसिरहेका छन् होइन। ऊ बेलाको कम्युनिस्ट खै कसले मतलब के भने चान्स पायो भने यो चाहिँ नि मतलब के भने लाई कम्युनिस्टहरूको सामै के भने गणतन्त्र भन्ने, गणराज्य भन्ने, गणको कुरा गर्ने, एक्लो मान्छे नाइके भन्ने, तानाशाही भन्ने, कम्युनिस्ट भने यही हो। हेर्नुहोस् है,
अरू देशमा पनि यही रहेछ होइन। कम्युनिस्ट भनेको चाहिँ एउटा मान्छे चाहिँ नायक बन्ने, अरू चाहिँ सबै गुलाम बन्ने हुन्छ।
यही त हो नि, होइन? अरे अब लेनिनको चाहिँ नजिक बसेर स्टालिनले लेनिनको कत्लेआम गरिदियो बाबा। अहिलेसम्म तपाईँको चाहिँ मतलब के कैयौँ चाहिँ लेखकहरूले लेखेका छन् यसरी कत्लेआम गर्न नहुने, लेनिनलाई चाहिँ मतलब विष खुवाएर मारियो, सिप्लिसको चाहिँ मतलब के भने मा चाहिँ मतलब के भने भइसकेको थियो उनलाई, त्यसबाट मऱ्यो भन्ने एक थरी छन् भने एक थरी भन्छ विष खानेर मारियो भनौँ, त्यो आइमेको नाउँसम्म दिएछ होइन।
ए
त त्यसैले अब तपाईँको माओसेतुङलाई नै तपाईँको जेलमा हालियो, जेलमा हालियो मतलब अन्डरग्राउन्डमा चाहिँ नि ताला लगाएर राखियो होइन। र उनको श्रीमतीले चाहिँ मतलब के भने राज्य व्यवस्था सञ्चालन गरे र सांस्कृतिक क्रान्ति गरे होइन। त्यो त मतलब के भने कम्युनिस्ट भने के भने एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई समाप्त गर्ने। एउटा मैले अमेरिकामा ल्युबियान भन्ने मान्छे भेटेको थिएँ, ठुलो राइटर, पहिले चाहिँ नि माओसेतुङको बहुत नजिक चाहिँ मतलब के रहेछन् र उनले सारा चाहिँ मतलब के भने पाठ्यक्रमहरू पाठ्य सामग्रीहरू तयार गर्ने कम्युनिस्टको। पछि उनलाई के लागेको छ भने कम्युनिस्ट भन्ने चाहिँ यो मानव हितको लागि होइन रहेछ, कम्युनिजमले मानिसको सेन्टिमेन्ट बिगार्दो रहेछ, मान्छेको चाहिँ मतलब के भने मोराल बिगार्दो रहेछ र त्यस कारणले अब यो डेमोक्रेसी चाहिन्छ भन्ने बडो जब उनले अलि लेख्न थाले ल्युबियानले र उनलाई चाहिँ मतलब के भने समाप्त गर्नको लागि चाहिँ नि रचेका थिए।
सके।
उनी अमेरिकन एम्बेसीमा गएर शरण लिएर प्रिन्सटन युनिभर्सिटीमा गएर चाहिँ बसेका थिए, जहाँ मैले भेटेको थिएँ उनलाई। त्यो ठुलो नेता हेर्नुहोस्, त्यस्तो भागेको नेता धेरै मैले भेटेको छु कम्युनिस्ट आन्दोलनबाट भागेका होइन।
ए
चाइनाका है, मैले रसियाको चाहिँ भेटेको छैन। चाइनाका चाहिँ नि धेरै मतलब के भने तपाईँको नेताहरू जो कम्युनिस्ट आन्दोलनबाट मतलब के भने माथि पुगेका, तर कम्युनिस्टको नेतृत्वबाट चाहिँ नि फ्याङ्ली भन्ने एउटा नेता हेर्नुहोस्, युवा फ्याङ्ली, जसले चाहिँ तपाईँको टेनमेन स्क्वायरको चाहिँ तपाईँको चाहिँ नि चाइनाको बेजिङको टेनमेन स्क्वायरमा चाहिँ तपाईँको चाहिँ नि मुभमेन्ट निकाल्यो जनताको हितको लागि। र त्यो मान्छे पनि अन्तमा चाहिँ अमेरिकन एम्बेसीमा गएर तपाईँको शरण लियो र उसले चाहिँ नि अमेरिका पठाइदियो। जो फ्याङ्ली अहिले पनि अमेरिकामा छ, ठुलो नेता। त त्यसैले यो कम्युनिस्टमा के हुन्छ भने यो कम्युनिस्टभित्र चाहिँ मतलब कम्युनिस्ट विद्रोह गर्ने व्यक्तिलाई कम्युनिस्टले सिद्ध्याइन्छ, चाहे जसरी हुन्छ मतलब सिद्ध्याउँछ। त्यही हो अहिले केपी शर्मा ओलीले जो चाहिँ मतलब के भने यो झलनाथ खनाल, माधव कुमार नेपाल, यो तपाईँको सुरेन्द्र अथवा चाहिँ मतलब के भने बोहरा, के अरे भीम बोहरा, यिनीहरू सबैलाई समाप्त गर्न खोजिरहेको छ। अब हेरौँ त्यसको नतिजा के हुन्छ।
हाम्रो नेपालमा त डेमोक्रेटिक पार्टीहरू माथि आउनको लागि पनि फेरि तयार छैन, उनीहरू आफै कम्युनिस्टभन्दा बेसी झगडामा तल्लिन्छन् है।
त्यही त गाह्रो छ, त्यही गाह्रो छ त। अब कङ्ग्रेसमा पनि त्यस्तै छ, राप्रपामा नि त्यही छ, हेर्नुहोस् झगडा गरिरहेका छन्।
राप्रपा त छ र भन्ने यस्तो अवस्थामा पुगिसक्यो।
त्यही त अब तिनजना छन्, अब तिनतिर फर्किया छन् हेर्नुहोस्, एउटा पार्टी छ तर तिनतिर फर्किरहेका छन्, तिनतिर मिटिङ गर्छन्, गरे जस्तो गर्छन् तर हुँदैन कि।
अस्ति कहिले त एकता पनि गरे जस्तै गरेको थियो।
त्यसै
ओके सर, पछि फेरि पनि बहस गरौँला।
हस् हस् हस्, धन्यवाद, नमस्कार।
आजको विशेष संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।